जीवनसाथीको अनुपस्थितिमा जैविक आवश्यकताले जन्माएको बाध्यता वा जीवनसाथीसँगको असन्तुष्टि या नयाँ यौन पार्टनरको खोजी, यस्तै बहानामा मानिसहरू बिहेत्तर सम्बन्धमा रमाउन पुग्दछन्। तर नेपाली समाजमा अवैधानिक र अनैतिक सम्बन्ध मानिन्छ अनि त्यही अवैधानिक र अनैतिक सम्बन्ध लुकाउने नाममा मानिसहरू आपराधिक कर्मतिर लाग्ने गर्दछन्। हो, यस्तै भयो भक्तपुर सागुनारायण नगरपालिका 7 बाँसबारीकी ईश्वरी भट्टराईलाई पनि यही बिहेत्तर सम्बन्धले हत्यारा बनाएको छ, त्यही पनि आफूलाई जन्म दिने आमाको। 27 वर्षीय ईश्वरीले सोनाम थापासँग बिहे गरेकी थिइन्। 9 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएका उनीहरूको एउटा छोरा पनि छ। घर गृहस्थी राम्रै चलिरहेको थियो। ईश्वरी गार्मेन्ट कारखानामा काम पनि गरिन्। त्यही क्रममा सिराहाका मोहम्मद नैसादसँग नजिकिन्। उनीहरूको सम्बन्ध यति घनिष्ठ भयो कि गार्मेन्टको काम छाडे पनि नौसाद बाँसबारी स्थित ईश्वरीको घरमै आउन थाले। सोनाम एयरपोर्ट अगाडि होटल गर्थे। त्यसले पनि नौसादलाई ईश्वरीको घरमा आउन सहज भयो होला। ईश्वरीकी आमा सावित्री छोरी ज्वाइँ कहाँ आइरहन्थिन्। एक क्रममा उनले छोरीको बिहेोत्तर सम्बन्धबारे थाहा पाइन्। छोरीको घरबार भाडिने देखेपछि उनले ज्वाइँ सोनाम थापा मगरलाई सबै कुरा भनिदिने भन्दै सचेत गराइन्। आफ्नी छोरीलाई छाड्न र विदेश जान भन्दै सावित्रीले नौसादलाई 1 लाख रुपियाँ समेत दिइन्। नौसाद जेठ 9मा युए पनि पुगेका थिए, तर योजना अर्कै बन्यो। महानगरीय अपराध महाशाखाका अनुसार युए पुगे लगतै सामाजिक सञ्जाल मार्फत दुईजनाबीच कुराकानी हुन थाल्यो। उनीहरू बिहा गर्न चाहन्थे, तर त्यसका लागि आमा तगारो बनेको माने। आमा रौन्जेल बिहा हुन नसक्ने निष्कर्ष निकालेर दुईजनाले हत्याको योजना बनाएको देखिन्छ। प्रहरी वरिष्ठ परीक्षक एसपी थापाले भने, नौसादले एक्लै हत्या गर्न नसक्ने बताएपछि भारतबाट दुईजना कन्ट्याक्ट किलर प्रयोग गर्ने उनले उपाय निकाले। नौसाद 10 असारमा सुटुक्क युएबाट फर्किए। कन्ट्याक्ट किलर खोज्न 12 गते भारततिर लागे। अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रसिदलाई लिएर 14 गते नेपाल आए। त्यतिन्जेल ईश्वरीले सिम कार्डको जोहो गरिसकेकी थिइन्। दिदीको नागरिकताबाट सिम कार्ड निकालेर पहिले दिएकी रहेछ। सावित्री हत्याको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, नेपाल आएपछि आमाको हत्या नहुन्जेल भेटघाट कुराकानी पनि नगर्ने योजना बनेको रहेछ। ईश्वरीकै संलग्नतामा सावित्रीको हत्या गर्ने योजना बनेकाले सूचनाको कुनै अभाव थिएन। घटना घटाउने दिन ईश्वरी घरमा नबस्ने योजना भएकाले उनी आइतबार बिहानै दिदी कहाँ जान्छु भनेर हिँडिन्। सोनाम पनि होटलतिर लागे। त्यही मौकामा तीनजना घरमा पुगेको प्रहरी अनुसन्धानले बताएको छ। सावित्रीले नौसादलाई चिनिन् त किन आएको भन्दै कराइन्। यो सुनेकी छिमेकी पूजा राईले के भयो आमा भनेर पनि सोधेकी थिइन्, तर उनले के होइन आफन्त नै हो भने। जेठ 2 गते मात्र यो परिवार त्यहाँ आएको थियो, त्यसैले आफन्त भनेपछि पूजा आफ्नो कामतिर लागिन्। केही बेर छिमेकी फेरि सावित्रीको घरमा गइन्। उनी किचनमा काम गरेकी थिइन् भने बच्चा भुइँमा थिए। पूजाले बच्चा स्कुल लैजान ढिला भयो भनेर सावित्री नातिलाई ठिक पार्न लागिन्। उनी पनि आफ्नो काममा लागिन्, तर केही घण्टामा त सावित्रीको हत्या भएको खबर सुनेको छिमेकी पूजाले बताइन्। आफूले मुख थुनेको, अर्जुनले हात समाएको र रसिमले घाँटी रेटेर हत्या गरेको बयान नौसादले दिएका छन्। घटनाको प्रयोग भएको चक्कु अर्जुन र रसिमले भारतबाट नै ल्याएका थिए। घटनापछि भागेर धादिङको गजुरी पुगेका नौसाद साँझ 7 बजे प्रहरी फन्दामा परे। लगतै सावित्रीको हत्या योजनामा उनकै छोरी ईश्वरीको संलग्नता खुल्यो। उनीहरूले 12 लाखमा दुईजना व्यक्तिहरू हत्यामा खटाइएको पनि खुलाइदिए। प्रेमी प्रेमिकाले भाडामा प्रयोग गरेका दुई अपराधी पनि भागेर सीमा काट्ने तयारीमा थिए, तर अपराध महाशाखाको प्राविधिक विश्लेषणका आधारमा उनीहरू मकवानपुरमा देखिएर सोमबार बिहान पक्राउ परे। उनीहरूको साथबाट घटनामा प्रयोग भएको चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नैसाद पक्राउ पर्नुअघि ईश्वरीले आमाको हत्या भएको भन्दै बिलौना मात्र गरेकी थिएनन्, हत्यारा पक्राउ गर्न माग समेत गरेकी थिइन्। तर नौसाद पक्राउ परेपछि उनले आफ्नो अपराध कर्म स्वीकारेकी छन्। अनुसन्धान अधिकृतका अनुसार कन्ट्राक्ट किलरले नौसादसँग मोटो रकम मागेका थिए, तर ईश्वरीले त्यसको चिन्ता नगर्न भनेको नौसादले बताएका छन्। काम फत्ते भएपछि पैसा दिने कुरा भएको थियो, उनले प्रहरीको बयानमा बताएका छन्।